साथीहरू, म चाहिँ आज बनाउन लागेको लोकल कुखुराको मासु र ढेँडो बनाएर खाने भनेर। यहाँ चाहिँ लसुनको पत्ताहरू काटिराखेको छ। अनि चाहिँ लोकल कुखुराको मासु मिसाएको मलाई मनपर्छ, त्यही भएर मिसाउनु भनेर राखेकी छु। यो चाहिँ आमाले पठाइदिनु भएको मासु हेर्नुहोस् त, फ्रिजमा राखेको भएर यो चाहिँ यस्तो छ है। यसलाई चाहिँ टेस्टी बनाएर ढेँडोसँग खानु पर्यो। कराई बसालेर कराईमा राखिसकेँ तेल। यता तेल पनि तात्दैछ। यता चाहिँ म प्याजलाई काटेर राख्छु। मासुमा प्याज नहालिकन त मिठै नआउने। यता चाहिँ तात्दैछ, तेल पनि तात्दैछ। मैले मेथी राखिदिएँ। तोरीको तेललाई चाहिँ अलिक पाक्ने चाहिँ टाइम लाग्ने, सनफ्लावर चाहिँ चाँडै पाकिहाल्छ। चाँडै पाक्यो भने यो पाक्न चाहिँ टाइम लाग्छ। मलाई चाहिँ यो तेजपत्ता पनि मनपर्छ, यो पनि हाल्छु। त्यसपछि राखेँ मैले कुखुराको मासु। यो चाहिँ आमाले पठाइदिनु भएको है। मलाई चाहिँ चैते दसैँमा बोलाउनु भएको थियो खाना खान, म चाहिँ गइनँ, बुढाको छुट्टी पनि नभएको हुनाले। अनि म चाहिँ यसरी पठाइदिनु भयो गाडीमा, अनि आफै यसरी बनाउँदैछु। यसरी यहाँ भाप्न छोडिदिने कुखुराको मासु। म चाहिँ अब लोकल कुखुरामा राख्नको लागि यहाँ चाहिँ अदुवा लसुन पिस्न जाँदैछु। यो लसुन चाहिँ आमाले पठाइदिनु भएको, यो कलिलै छ। यसलाई चाहिँ पखाल्छु। लसुन, यता छ अदुवा, लसुन अदुवा राखेर खुर्सानी राखेर सिलौटामा मजाले पिसेपछि अनि बल्ल टेस्ट आएको जस्तो लाग्छ मलाई चाहिँ। यता छ खुर्सानी। मलाई चाहिँ पिरै मनपर्छ है, पिरै मनपर्छ, त्यही भएर म चाहिँ दुई तिनवटा खुर्सानी राख्छु अनि यसलाई चाहिँ पखाल्छु यता। अब सिलौटामा थोरै जिरा धनियाँ राखेर, पिसेको नि छ, तै पनि आफूलाई हातले पिसेकोवाला मिठो लाग्ने हुनाले अब यसलाई यसरी पिसेर राखेपछि चाहिँ टेस्टै छुट्टै आउँछ कि। तपाईँहरूलाई कस्तो लाग्छ? बजारमा पनि पाइन्छ नि सुकेको खुर्सानीहरू पाउडर, त्यसमा चाहिँ खै के मिसावट हुन्छ भन्छ, त्यही भएर मैले चाहिँ यस्तो खुर्सानी चाहिँ सिँगै लिएर आएर यसरी पिसेर खाने गर्छु। उता मासु पनि फ्राई हुँदैछ। अब तिर त साथीहरू ग्यास पनि नपाएर यस्तो सोर्टेज भएको थियो। अब यसलाई यतिको पिसेर राखिदिएपछि यो चाहिँ मैले कोठामा ल्याएर राखेको साथीहरू, यसलाई चाहिँ मलाई चाहिँ एकदम मन परेर यसमा चाहिँ प्लान्ट सारेको है, राम्रो भएन, त्यही भएर यो चाहिँ किनेको वालै फुल रोपेकी छु। मासु पनि पाक्दैछ। म चाहिँ एकछिन पसलमा आएर बसेको है, फोहोर गाडी पनि आएको रहेछ। छिटो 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 गरेर चाहिँ फोहोर पनि ल्याएर फालिहालेँ। भित्र मासु के भएको छ हेर्न जाँदैछु। हेर्नुहोस् त, एउटा दिदीले दिएको फुल यस्तरी राखेको छु। अब गमला ल्याएर चाहिँ सार्नु परेको छ। फुल पनि यस्तो रेड कलर, पिङ्क कलर, हेर्नु न यस्तो राम्रो राम्रो फुल छ। मासु चाहिँ यस्तो भइसकेको छ। यसमा चाहिँ बोसो नभएर होला तेल चाहिँ कमै भएको रहेछ। रातो रातो भएर फ्राई भइसक्यो। अब चाहिँ यसमा राखिदिन्छु अघि काटेर राखेको लसुनको पत्ता, जिरा धनियाँ पाउडर पनि राखिदिन्छु थोरै पिसेको। अनि यो चाहिँ नुन स्वाद अनुसार। यो चाहिँ मिट मसाला, अब यो टमाटरलाई पनि काटिदिन्छु। हिजो भर्खर किनेको टमाटर नै बिग्रिन लागेको हो कि के हो। दुईवटा सानो सानो टमाटरलाई पनि राखिदिन्छु। ढेँडोसँग खानाको लागि ग्रेभी पनि बनाउनु पऱ्यो नि। अघि पिसेको मसलालाई पनि राखिदिन्छु होला। अघि पिसेको मसला राखेर अब थोरै पानी राखेर चाहिँ अब यसलाई चाहिँ अब एकछिन छोपेर पकाउन दिने। अब एकछिनपछि पाक्दै गर्छ। यो रहेको छ धनियाँ, हेर्नुहोस् त, यो चाहिँ मैले गाउँबाट ल्याएको हो, माथि छतमा चाहिँ छ, यतापट्टि पनि छ धनियाँ। म चाहिँ कुखुराको मासुमा चाहिँ धनियाँ हालेको मिठो लाग्ने हुनाले धनियाँ लिन आएको छतमा। यति धनियाँ चाहिँ लिएर जाँदैछु म। यस्तो भएको छ मासु पनि खोलेर हेर्छु। मासु चाहिँ यस्तो मजाले चाहिँ ग्रेभी भइरहेको रहेछ है पाकेर। अब चाहिँ यसमा म चाहिँ अब मासु पाकिसकेको छ, थोरै रस राखिदिन्छु। यति रस राखिदिन्छु। यतापट्टि चाहिँ म अघि ल्याएको काडे धनियाँलाई चाहिँ काट्दैछु। अब यसलाई चाहिँ मासु छर्केपछि चाहिँ एड गरिदिने। यता मासु पनि छड्किँदैछ। अब यसलाई यो धनियाँलाई चाहिँ माथिबाट यसरी राखिदिएँ मैले। अब यसलाई चाहिँ एकछिन छड्किन छोडिदिएँ। मासु पनि पाकिसक्यो। अब यसलाई चाहिँ यहाँ तल राखिदिएँ। यसमा चाहिँ पऱ्यो। यसमा चाहिँ अब ढेँडो पसाल्दैछु। यता ठुलो भएको यति चाहिँ यो पनि पकाउनु पर्यो। यसलाई चाहिँ राखिदिन्छु। यो रहेको छ पिठो, यसमा चाहिँ थोरै पिठो। अब ढेँडो पनि पाक्दैछ, यसलाई अब उम्लिन दिने। यता अब पिठो पनि उम्लिसकेको छ। यसमा चाहिँ अब यस्तो गरेर राखिदिन्छु। मलाई ढेँडो बनाउन चाहिँ आउन है, अनि सिक्नु पऱ्यो नि त, त्यही भएर चाहिँ म आफै बनाउन लागेको। म चाहिँ एक्लै छु आज चाहिँ, बुढा चाहिँ गाउँ गएको छ आज। अहिले चाहिँ तल झर्दैछ भनेको थियो बुढाले। बुढा भएको भए बुढाले बनाउँथ्यो ढेँडो। अहिले चाहिँ आफै सिक्दैछु है, बनाउँदा बनाउँदै आउने त हो नि सबै कुरो। यो चाहिँ कोदोको गहुँको अनि मिक्स गरेर राखेको पिठो हो यो चाहिँ। म जस्तो ढेँडो खान मन लाग्ने, बनाउन नआउने चाहिँ को को हुनुहुन्छ? यस्तो गरिहाल्नुपर्छ होला क्या, नत्र कहिले त खाने बेलामा सेतै हुने कि पिठो। आज चैते दसैँको दिनमा बुढाको पनि छुट्टी छैन, के गर्नु। बुढा चाहिँ हिजो गाउँमा मौरी हेर्न जानुपर्ने भएर गएको छ हिजो बेलुका। अहिले चाहिँ झर्दैछ भनेको थियो, अब कति बेला हुन्छ। जुगाड सबै भुइँभरि नै पोखिन्छ है। मैले गरेको चाहिँ कसरी कसरी तै पनि खानको लागि सिक्न पर्यो नि। पानी धेरै भयो भने गिलो हुने रहेछ, अनि पिठो धेरै भयो भने साह्रो हुने रहेछ कि। यसलाई चाहिँ मिलाएर लेभलसँग चाहिँ बनाउनु पर्ने रहेछ। यसरी मेरो चाहिँ भुइँभरि पोखिन्छ कि यसरी बनाउँदा चाहिँ। बुढाले बनाउँदा कति राम्रोसँग बनाउँछ बुढाले। अहिले चाहिँ यतिको भएको छ है, भयो कि भएन हेर्नु न, सेतै भइरहेछ कि यस्तो हुन्छ मेरो चाहिँ। यो सेतोलाई चाहिँ सबै मिक्स पार्नुपर्ने होला क्या। ल ढेँडो चाहिँ फाइनल्ली भयो है, जस्तो भयो नि भयो। अब बनाउँदा बनाउँदा यो चाहिँ बुढा चाहिँ भर्खर आइपुगेको थियो, अनि बुढाले चाहिँ गाउँबाट चाहिँ लोकल केरा चाहिँ ल्याएको रहेछ। हेर्नु न, अस्ति नै पकाउनु हालेको अनि बिग्रिन आएर हो कि यस्तो भएको रहेछ। यहाँ पनि छ यति। यो चाहिँ हामीले बिसाएर केही पनि नहालिकन चाहिँ पकाएको। हेर्नु न यो साथीहरू, यस्तो कोही त बिग्रिन लागिसक्यो। अहिले कलिलै थियो बोट, त्यही भएर नै होला त्यस्तो भयो।
अलि बोट चाहिँ कलिलै थियो, अनि त्यही भएर चाहिँ यस्तो भएको होला कि साथीहरू। हामीले विषादीहरू चाहिँ केही हालेको छैन यसमा। ढेँडो र मासु पनि पाकिसक्यो। थाल पनि मैले रेडी पारेकी छु। अब ढेँडो चाहिँ पस्किन्छु म। ढेँडो नबनाउनु बनाउन जाने पो हाल्न आउने भने ढेँडो पनि राख्न नआउने साथीहरू। यस्तो छ आपत खाना आउने। यसलाई चाहिँ म मात्रै एक्लै छु नि त, त्यही भएर अब ढेँडो चाहिँ सबै हाल्नु पर्यो आफैलाई। यसमा चाहिँ पानी हाल्नु, अहिले चाहिँ बेसी हालिदिन्छु नि त। अब चाहिँ यो चाहिँ सलाद मैले काटेको गरेर अब पानी पनि खान्छु है। लोकल कुखुराको मासु र ढेँडो चाहिँ यसरी रेडी भयो।